नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमाझ मिठो अनि छिट्टो बनेर तयार हुने मुसुरी दालको रेसिपी लिएर आएको छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। सुरु गरेँ है त बनाउन। मैले चाहिँ एउटा ठुलो भाँडो लिएको छु जसमा चाहिँ 2 कप दाललाई राखेको छु। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। अब चाहिँ म दालमा पानीलाई राख्दैछु। दाललाई हातले मिची मिची एकैछिन पखाल्छु। अब चाहिँ दाल पखालिसकेको छ। ग्यास अन गरेर कुकर बसाइसकेको छु। अब म यसमा तेललाई राख्छु। तेल पनि तातिसकेको छ। अब आधा चम्चा मेथीलाई राख्छु। मेथी हल्का रातो हुन थालिसकेको छ। अब आधा चम्चा ज्वानोलाई पनि राख्छु। यसै गरी आधा चम्चा जिरालाई पनि राख्छु। यसै गरी मिडियम साइजको प्याजलाई मसिनो गरी काटेको छु, यसलाई पनि राख्छु र एकैछिन चलाउँछु। मैले चाहिँ अदुवा लसुन सिलौटोमा कुटेर लिएको छु, यसलाई पनि राख्छु। अब एकैछिन राम्रोसँग चलाउँछु। अदुवा, लसुन र प्याजमा हल्का कलर आउन थालिसकेको छ। अब चाहिँ मैले दुईवटा मिडियम साइजको टमाटरलाई मसिनो पारेर काटेर तयार पारेको छु, यसलाई पनि यसमाथिबाट राख्छु। एकैछिन चलाउँछु। आधा चम्चा बेसारलाई राख्छु। स्वाद अनुसार नुनलाई राखेको छु। फेरि पनि एकैछिन चलाउँछु। टमाटर हल्का गल्न थालिसकेको छ। अब चाहिँ म यसै गरी अघि तयार पारेको दाललाई पनि राख्छु। मुसुरी दाल थोरै समयमा नै पाक्ने हुँदा चाहिँ मैले यसलाई धेरै बेर भिजाइनँ। अब चाहिँ सबै दाल राखिसकेपछि थोरै जिरा धनियाँको पाउडरलाई पनि राख्छु। फेरि एकैछिन राम्रोसँग चलाउँछु। दालमा भएको पानी राम्रोसँग सुकिसकेको छ। अब चाहिँ म यसमा हरियो धनियाँको पत्ता मसिनो पिस बनाएर कट गरेको छु, यसलाई पनि एड गर्छु। राम्रोसँग चलाउँछु एकैछिन। दाल राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ म माथिबाट पानीलाई एड गर्छु। हजुरहरूलाई कतिको झोल मनपर्छ आफ्नो इच्छा अनुसार राख्नुहोला। मैले चाहिँ यति पानी राखेको छु। अब एकैछिन चलाउँछु। दाल र पानी राम्रोसँग फिटिसकेको छ। अब चाहिँ म कुकरको बिर्को लगाउँछु अनि मिडियम ग्यासमा 4 सिटी लाग्नलाई छोडिदिन्छु। कुकरमा सिटी पनि लागिसकेको छ। अब म कुकरको बिर्को खोल्छु। मिठो बास्ना आइरहेको छ दालबाट। अब म एकैछिन दाललाई राम्रोसँग चलाउँछु। दाल मजाले पाकिसकेको छ। दाल यत्तिकै पनि खान सकिन्छ। मैले चाहिँ फिर्केको सहायताले दाललाई अझ मसिनो बनाएको छु। अब चाहिँ मुसुरीको दाल बनेर तयार भइसकेको छ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला अनि अगाडि रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।